महानायक राजेश हमाल अभिनीत नेपाली फिल्म नरसिंहा अवतारको फस्टलुक पोस्टर सार्वजनिक। नमस्कार, फिल्मी न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। नेपाली फिल्म नरसिंहा अवतार आगामी जेठ 9 गतेबाट प्रदर्शनमा आउने भएको छ। सोमबार एक कार्यक्रमका बीच फिल्मको फस्टलुक पोस्टर सहित रिलिज मिति सार्वजनिक गरेको हो। काठमाडौँको ग्लोबल कलेजमा आयोजित एक कार्यक्रममा फिल्मका कलाकार सहित 500 भन्दा बढी विद्यार्थीको उपस्थिति रहेको थियो। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मबाट महानायक राजेश हमालले झन्डै एक दशकपछि नेपाली फिल्म क्षेत्रमा कमब्याक गर्दैछन्। यसकारण पनि यो फिल्म विशेष र प्रतीक्षित मानिएको छ। नेपाली फिल्मको इतिहासमै सबैभन्दा लामो पोस्टर उक्त कार्यक्रममा सार्वजनिक गरेको थियो। कार्यक्रममा नायक राजेश हमालले आफूले 300 बढी फिल्म खेलेको तर यति लामो पोस्टर हालसम्म नदेखेको कुरा बताएका थिए। फिल्ममा महानायक राजेश हमालको अलावा सरोज खनाल, निधि शाह, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, उषा खड्गी, अर्जुन श्रेष्ठ, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। राजु विक्रम थापाले खिचेको यो फिल्ममा कविराज गहतराज र माइकल चन्दको कोरियोग्राफी, त्यसैगरी चन्द्र पन्तको एक्सन, मिलन श्रेष्ठ र साहिर खानको सम्पादन, शम्भुजित बास्कोटा र अर्जुन पोखरेलको सङ्गीत रहेको छ भने पोस्टरको डिजाइन भने राकेश दाहालले गरेका हुन्। झन्डै एक दशकपछि नेपाली फिल्म क्षेत्रमा कमब्याक गर्न लागेका महानायक राजेश हमाललाई दर्शकले कस्तो अवतारमा देख्दैछन् भन्ने कुरा अन्यलमा रहेको छ। तर पोस्टरमा देखाइएको नरसिंह अवतार र फेदैमा रहेको महानायक राजेश हमालको पोस्टर हेर्दा यो फिल्म एक्सन जनरामा आधारित भएर निर्माण गरिएको हो कि भनेर अनुमान गर्न सकिन्छ। तर हालसम्म निर्माण टिमले यसबारेमा केही जानकारी उपलब्ध गराएको छैन। कार्यक्रममा विद्यार्थीहरूलाई महानायक राजेश हमालसँग सम्बन्धित 10वटा प्रश्न गरिएको थियो। सही जवाफ दिने विद्यार्थीहरूलाई सिनेमाका कलाकारहरूले उपहार समेत प्रदान गरेका थिए। यो सिनेमा हेर्न आफूहरू निकै उत्साहित भएको ग्लोबल कलेजका विद्यार्थीहरूले बताएका थिए।